यसमा चाबी नै चाहिँदैन तपाईँलाई। जस्तै यो सबै रिमोटहरू हुन्छ, यसमा इन्जिन लक गर्ने, ह्यान्डल लक गर्ने, की लक गर्ने, तपाईँको पार्किङमा पनि तपाईँको स्कुटी पनि तारैबाट पनि हेर्न मिल्यो कहाँ छ भनेर तपाईँको। अब यो लक खोल्नलाई फेरि एकचोटि ग्रिन कलरको बत्ती बालिदिने यसरी। अब यो ग्रिन कलर बत्ती बालिसकेपछि यो खोल्यो फेरि लक।
अनि स्टार्ट पनि भयो त्यही।
हेलो साथीहरू, welcome back to our YouTube channel. आज पनि तपाईहरुलाई नयाँ भिडियोमा स्वागत छ र आज भने हामी बाइक स्कुटरहरूको जानकारी लिने क्रममा हामी चक्रपथ महाराजगञ्जमा रहेको वज्र अटोमोबाइल्सको हन्डा सोरुममा आएका छौँ र हामीले यहाँ भएका सम्पूर्ण बाइक स्कुटरहरूको जानकारी लिनेछौँ। तर योभन्दा अघिल्लो हप्ता हामीले बाइकहरूको जानकारी लिइसकेका छौँ र आज भने हामी यहाँ स्कुटर सम्बन्धी पूर्ण रूपमा जानकारी लिनेछौँ। तपाईहरू यहाँ देख्न सक्नुहुन्छ होन्डा कम्पनीका विभिन्न मोडलका स्कुटरहरू विभिन्न कलरमा छन्। विशेष गरी डिओ स्कुटरहरू नयाँ भेरिएन्टमा आएको छ। यसको फङ्सन के छ, इन्जिन कस्तो छ, सिस्टम के छ हैन, कम्प्युटर सिस्टममा आएको छ, यस सम्बन्धी पूर्ण रूपमा जानकारी लिनेछौँ। र यसबाहेक हामी अरू स्कुटरहरू सम्बन्धी पनि जानकारी लिनेछौँ र विशेष गरी डिओ स्कुटरहरू पुरानोभन्दा नयाँमा के चेन्ज भएर आएको छ हैन, यसको प्राइस कति छ, त्यो सम्पूर्ण कुराहरू चाहिँ जानकारी लिने नै छौँ। तबसम्म चाहिँ हाम्रो भिडियो हेर्दै गर्नुहोस् र भिडियोलाई लाइक, सेयर, कमेन्ट र कोही पनि नयाँ साथी जोडिनु भएको छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला। र हामीसँग यहाँ एकजना सर हुनुहुन्छ र हामी उहाँ सरसँगै जानकारी लिनेछौँ है त।
नमस्कार, सर्वप्रथम तपाईँलाई आजको भिडियोमा स्वागत छ।
हजुरलाई पनि नमस्कार, हाम्रो कस्टमरलाई पनि। मेन भनेको अहिले हाम्रो युवा नयाँ आएको एउटा डिओ छ 125 सिसीको। यसमा फङ्सन राम्रो भनेको पछि भनेको तपाईँको ग्राउन्ड क्लियर भयो, तपाईँको यो एलइडी लाइट भयो हजुरलाई होइन। जस्तै अहिले नयाँ आएकोमा यो ट्युबलेस टायर पनि भयो, तपाईँ टायरको साइज पनि ठुलो भयो, 90/12को, पहिला भनेको 90/100को मात्रै आउँछ तपाईँको। अनि यो तपाईँको यसमा भनेको किलेस, यसमा चाबी नै चाहिँदैन तपाईँलाई। जस्तै यो सबै रिमोटहरू हुन्छ, यसमा इन्जिन लक गर्ने, ह्यान्डल लक गर्ने, की लक गर्ने, तपाईँको पार्किङमा पनि तपाईँको स्कुटी पनि तारैबाट पनि हेर्न मिल्यो कहाँ छ भनेर तपाईँको। यो भने तपाईँको अन अफ भनेको तपाईँको यहीँबाट भयो, तपाईँको इन्जिन अन गर्नलाई पनि अफ गर्नलाई पनि यहीँबाट भयो होइन हजुरलाई। यहीँबाट तपाईँको यो अटो स्टप पनि हुन्छ जामसाममा, यहीँबाट अफ भयो। तपाईँको सिटको खोल्नलाई तपाईँको सिट र फ्युल भनेर लेखेको ठाउँमा यो सिट र फ्युलमै राख्ने, इन्जिन अफ गर्नलाई यहीँ तल भयो यसमा एरोमा यो पोइन्टमा। अब यसलाई नै पुरै लक गर्नलाई एकचोटि यसमा रेड कलरको बत्ती बालिदियो, यहाँनिर तपाईँको सेन्सर आउँछ। सेन्सर आइसकेपछि तपाईँको यो आफै लक भयो, यो पुरै लक भयो। हजुरले बाइचान्समा यो लक गर्न बिर्सिए पनि तपाईँले यो रिमोट लिएर गइसकेपछि तपाईँको आफै लक भइहाल्यो, यो त्यो सेन्सरले काम गर्दैन, अलिक बन्द भयो नि। अब यो लक खोल्नलाई फेरि एकचोटि ग्रिन कलरको बत्ती बालिदिने यसरी। अब यो ग्रिन कलर बत्ती बालिसकेपछि यो खोल्यो फेरि लक।
अनि स्टार्ट पनि भयो त्यहीँबाट।
स्टार्ट हुन्छ, स्टार्ट त यहीँबाट भयो, त्यहाँ स्टार्टलाई त यो थिच्नै पऱ्यो हजुरले होइन तपाईँको। अनि जाम साम पऱ्यो भने तपाईँको यो दुइटै ब्रेक समातेपछि आफै इन्जिन अफ पनि भयो। सबभन्दा पछि राम्रो भनेको अब स्ट्यान्डमा पनि सेन्सर भइहाल्यो तपाईँको। जस्तै स्टार्ट हुन चाहिँ तपाईँ जाम साम पऱ्यो भने स्ट्यान्डमाथि झर्दा तपाईँले टक्कै इन्जिन पनि अफ भयो तपाईँको। जस्तै अब यसलाई अफ गर्यो भने यहीँबाट अफ गर्ने भयो तपाईँको। अब यसलाई अफ गरिसकेपछि फेरि एकचोटि यो रिमोटले फेरि एकचोटि रेड कलरको बत्ती बालिदिनु हजुरले, यो सेन्सर आफै लक भयो। त्यसलाई खोल्नलाई फेरि एकचोटि ग्रिन कलरको बत्ती बालिदिनु यसरी। अब यहाँबाट फेरि स्टार्ट गर्न मिल्यो, चलाउन मिल्यो, स्टार्ट गर्न मिल्यो। हजुरले यो की लिएर गइसकेपछि जस्तै यो 5-6 पाइला उता गइसके साथ आफै लक हुन्छ यसमा सेन्सर। यसमा चाहिँ चाबी साबी केही पनि चाहिँदैन तपाईँको। बाइचान्समा यो रिमोट हराए पनि तपाईँको यसमा एउटा बारकोड हुन्छ, यही नम्बरले फेरि यो रिमोट पनि किन्न पायो हजुरहरूले। बाइचान्समा दुइटै गयो यो 3 बजी हजुर, जस्तै यो 3 वर्ष 4 वर्ष यसको ब्याट्री मजाले खपिन्छ एउटाले नि, किन एउटा हजुरलाई स्टक पनि भयो।
यो हरायो भने नयाँ ल्याउनु पाइयो।
अनि एउटा पक्ष राम्रो भनेको यसमा चाहिँ तपाईँको यो की एउटा छ, एउटा एक्स्ट्रा की भनौँ न हजुरलाई। जस्तै अब तपाईँको रिमोट यताउता परेर पनि डिक्कीभित्र केही इम्पोर्टेन्ट सामान हजुरको छ भने त्यो डिक्की मात्रै खोल्न मिल्यो यसले पनि। प्याटोकलाई बाहिर खोलिराख्नु पर्दैन, डिक्की खोलिराख्नु पर्दैन, अहिले बाहिरै हुन्छ तपाईँको। जसरी यसरी स्विच हुन्छ यहाँनिर, हजुरको लागि त्यो सजिलोको लागि हो, पेट्रोल पनि बाहिरै भयो अब। अनि एउटा डिक्कीको लागि पनि यहीँ भयो, पहिलेको भन्दा पनि डिक्की पनि ठुलो भयो अहिले, 18 लिटरको आउँछ, पहिले 16 लिटरको आउँथ्यो भने अहिले डिक्की पनि ठुलो हुन्छ तपाईँको। यसमा टायर पनि तपाईँको 90/12को भयो अहिले, पहिले भने 90/100को मात्रै हुन्थ्यो। अहिले टेस्टिङ सकमा पनि फरक भएको छ अहिले। जस्तै यसमा टेलिस्कोप सक भने हाम्रो बाइकमा जस्तै सक भयो, लक सक पनि अलि भयो, अफरोडको लागि पनि धेरै राम्रो भयो तपाईँको होइन। अनि यसमा भनेको तपाईँको डिस्प्ले पनि आयो, पहिले पहिले डिस्प्ले आउनु थियो हाम्रो यसमा डिओमा, अहिले नयाँमा पनि डिस्प्ले पनि आयो तपाईँको, स्मार्ट की भइहाल्यो तपाईँको। अनि ग्राफिक पनि अलिकति चेन्ज भएर आएको छ यसमा, ग्राफिकहरू लुक्सको हिसाबले पनि अलिकति राम्रो भएको छ तपाईँको, पहिले भन्दा धेरै बेटर। अनि यसको जुन लेन्थ छ तपाईँको 11.67को, अनि एउटा पछि राम्रो भनेको यसमा के छ भने पछाडि पनि तपाईँको जस्तै हिलो बचाउनलाई पनि तपाईँको एउटा कभर हुन्छ तपाईँको।
जस्तै यो त रेडमा रहेछ, रेड ब्ल्याक होइन, यो कतिवटा कलरमा आउँछ यो?
यसमा आउनु भनेको तपाईँको झन्डै झन्डै 8 कलर हो। अब यो हाम्रो अफर पनि चल्न लागेको छ केही हप्तापछि, त्यो आएपछि तपाईँको प्रायः बिस्तारै अब 7-8 कलरै हुन्छ। जस्तै सिल्भर कलर आउँछ तपाईँको, ब्ल्याक र सिल्भर भयो, ब्लू कलर भयो, म्याट यो रेड कलरमा भयो तपाईँ म्याटमा, ब्ल्याक म्याट आउँछ तपाईँको। यसमा आउँछ 7 कलर। अरे हाम्रो एभाइलेबल भनेको सबै ठाउँमा प्रायः चाहिँ 3 कलर हो अहिले, red blue black. FI system हो सबै चिज होइन। पहिले पहिले दियो भने 110 आउँथ्यो तपाईँको, अहिले चाहिँ हाम्रो नयाँ भेरिएन्टमा चाहिँ तपाईँको 125 सिसी आएको। जस्तै अब तपाईँलाई कहीँ टाढा जानु पऱ्यो, अफरोड हिँड्नु पऱ्यो भने पनि सबभन्दा राम्रो, किन यसमा ग्राउन्ड क्लियर पनि सबभन्दा राम्रै हो तपाईँको 171 धेरै राम्रो हो। जस्तै बाइकमै प्रायः 167 त्यसमा चाहिँ आउँछ, त्यसमा त भनेको 171 भनेको धेरै राम्रो तपाईँको।
अनि यसको माइलेज कति छ
माइलेज भनेको तपाईँले मजाले राम्रोसँग चलायो भने 50+ हुन्छ, 50, 55, अब राम्रो चलायो भने 65सम्म पनि दिन्छ। त्यो हाइवेतिर गयो भने चाहिँ यहीँ नर्मल चलायो भने तपाईँको 50 भनेको त नर्मलै हो तपाईँको।
काठमाडौँ भ्यालीमा?
हजुर, किनभने कस्टमरले जति पनि हाम्रो कहाँबाट स्कुटी हामीले लगाएको छ नि, उहाँको रिभ्यू हेर्दाखेरि त तपाईँको 50, 50+ त मजाले आइरहेको छ।
अनि यसको प्राइस कति होला?
यसको प्राइस भनेको तपाईँको 3,18,900। यो भनेको यसले अहिले अर्को एउटा यहाँ नयाँ डियो आएको छ यसले हाम्रो होन्डामै, जस्तै 110 सिसी भयो भने यसको पर्फर्मेन्स सबभन्दा राम्रो भनेको तपाईँको चक्का ठुलो भयो अहिले पहिलेको भन्दा पनि 90/12 आयो, फुल डिजिटल मिटर भयो तपाईँको, अन अफ स्विच पनि भयो तपाईँलाई होइन। यसको ग्राउन्ड क्लियर पनि राम्रो भयो तपाईँको, जुन यो ग्याप पनि छ, यो ग्याप पनि धेरै राम्रो, भित्रको डिक्की पनि तपाईँको 18 लिटरकै आयो। अब पहिला जस्तो पेट्रोल भित्र खोलिराख्नु पर्दैन, बाहिरै भइहाल्यो यसको पेट्रोलको लागि पनि। यसमा अब एलइडी लाइट भयो तपाईँको, यसमा पनि तपाईँको 125मा जस्तै अब एभरेज कति दियो, माइलेज कति दियो, रेन्ज कति दिन्छ, रेल माइलेज कति दिन्छ, त्यो सबै हेर्न मिल्यो। यसमा पनि हजुरले अब जाम साममा तपाईँको पेट्रोल बचाउनु छ भने तपाईँको इन्जिन अफ गरिदिनु, तपाईँको पेट्रोल पनि बच्यो। यसले पनि तपाईँको 45, 50 मजाले दिन्छ माइलेज भनेको यो। जस्तै हाम्रो होन्डा भनेको कस्तो भने दियो भनेपछि पहिलादेखि एकदम चलेको पनि भयो तपाईँको, सबैले मन पराउनु भयो कस्टमरहरूले पनि। जस्तै यसमा पनि खर्च भने धेरै कम आयो, भोलि पछि बेच्दाखेरि रिसेल पनि धेरै राम्रो आयो हजुर। यसको सस्पेन्सन पनि तपाईँको त्यही टेलिस्कोपिक सकै हो, जस्तै अब बाइक पहिले पहिलेको जस्तो बाइकमै आउने सक हो, पहिलेको भने स्प्रिङ सक हुन्छ, अहिले पहिलेको पनि देखाउँछु म अहिले एकछिनपछि हजुरहरूलाई होइन। यसमा सबभन्दा राम्रो पछि भनेको माइलेजको हिसाबले पनि राम्रो भयो, जस्तै अन अफ स्विच भयो तपाईँको, पासिङ लाइट भयो, एलइडी लाइट भयो पहिला होइन। तपाईँले पहिलेको भन्दा पनि फिचर पनि राम्रो भयो तपाईँको, माइलेज पनि राम्रो दियो, पर्फर्मेन्स पनि राम्रो भयो यसको, पिकअप सिकअपदेखि लिएर हरेक चिजमा।
अनि यसको इन्जिन कस्तो छ?
इन्जिन पनि एफआई सिस्टमै हो सबै अहिले।
एफआई सिस्टमै हो?
हजुर, बेसिस मोडेलमा हुन्छ, पहिला भने बेस फोर मोडेल मात्रै आउँछ। अहिले प्रायः जसो बाइकहरू स्कुटीहरू प्रायः जसो अहिले एफआईमै हुन्छ तपाईँको। ग्राउन्ड क्लियरेन्सको यसको 160 छ, यो हाम्रो 125 भन्दा पनि अलिकति कम छ।
कति छ? 16,
सबभन्दा राम्रो भनेको हाम्रो 125मा भयो, 171, तर पहिलेको डियोभन्दा पनि अलिकति बढी नै छ। यसमा आउने कलर भनेको तपाईँको यही 5 कलर भयो तपाईँको, yellow colour, silver colour, grey colour, red colour अनि ब्लू कलर।
5 colour।
यसमा पनि तपाईँको कम्बो ब्रेक भनेर आइहाल्यो होइन। जस्तै यो पछाडिको समातेपछि तपाईँको अगाडि पनि लाग्यो, पछाडि पनि लाग्यो। हाम्रो होन्डामा भनेको पहिलेदेखि छ यो कम्बो ब्रेक भनेको। यो पनि धेरै राम्रो कस्टमरहरूलाई, किन चलाउनलाई पनि दिदीबहिनीलाई चलाउनु पनि सजिलो, अगाडिको युजै गरिरहनु परेन, यसले पछाडिको समातेपछि तपाईँको अगाडि पनि लाग्यो, पछाडि पनि लाग्यो। त्यो सिस्टम पनि धेरै राम्रो हो, किन चलाउनलाई पनि सजिलो दिदीबहिनीहरूलाई, किन अगाडिको बेला कहिलेकाहीँ झाप्पु पऱ्यो भने कहिलेकाहीँ हामी हुँदिन सक्छ। यो कम्बो ब्रेक भएको हुनाले हजुरलाई धेरै सजिलो, लड्ने डर पनि कम भयो हजुरलाई, ब्रेक समाउनलाई पनि एकदम सजिलो भयो, मुख पनि सट्ट ब्रेक पनि लाग्ने भयो। अब यसमा तपाईँको रेट भनेको यसको चाहिँ तपाईँको 2,69,900। हाम्रो एउटा यो पनि डियो भयो, पहिलेदेखि चलेको डियो भनेको हाम्रो सबभन्दा बढी मन पराउने कस्टमरले। यसको लुक्सहरू भयो अलिकति फिचर चट्ट पऱ्यो, जस्तै लुक्स पनि धेरै मन पराउँछ यसको चाहिँ, सिम्पल भएको हुनाले हजुरलाई नि कस्टमरहरूले, हाम्रो दिदीबहिनीहरूलाई हरेक कस्टमरले सबभन्दा बढी मन पराउने डियो यो। त्यसलाई नै भेटेन, त्यसलाई नै अब मोडिफाई गरेर राम्रो आएको भने 125 भयो, 110 एफआई इन्जिन भयो। यसमा चक्का भनेको तपाईँ 90/12 भयो। यसमा पनि तपाईँको कम्बो ब्रेक भनेर आउँछ। यो पछाडिको समातेपछि अगाडि पनि लाग्यो, पछाडि पनि लाग्यो पहिलेदेखि नै। यो डिजिटल मिटरमा तपाईँको एउटा नर्मल भनेको यसमा इन्डिकेटर भनेको तपाईँ सेन्सर एउटा हुन्छ, सर्भिसिङ सेन्सर भनेर, अरू त नर्मलै हुन्छ। यसमा भनेको तपाईँको माइलेज कति दियो त्यो ट्रिपमा राखेर चलायो भने त्यो चाहिँ हेर्न मिल्यो। यसमा भनेको तपाईँको अब फ्युलको क्यापेसिटी कति छ कति बाँकी छ त्यो हेर्न मिलिहाल्यो। तपाईँको इन्डिकेटर हुन्छ तपाईँको, जस्तै अब कस्टमरले चलाउँदा चलाउँदा पर्फर्मेन्स राम्रो दियो, माइलेज राम्रो दियो भने यहाँ ग्रिन कलरको बत्ती हुन्छ, त्यो पनि टाइम टाइममा बलिरहेको हुन्छ हजुरको होइन। यसमा ग्राउन्ड क्लियर भनेको सबभन्दा अलिकति पहिलेको अहिले नयाँ आएको त्योभन्दा अलिकति कम छ, यसमा 185 मात्रै भयो।
यसको पेट्रोलको लागि चाहिँ हजुरले चाहिँ भित्रै खोल्नुपर्छ डिक्की, अरू नयाँ आएकोमा मात्रै भयो, तपाईँको बाहिरै भयो। जस्तै यसमा पनि तपाईँको 7 कलर आउँछ।
7 कलर।
यसमा पनि तपाईँको yellow colour, orange colour, red, green colour, black भयो, एउटा ग्रे भयो। यसको रेट भनेको हजुरलाई अहिले 2,33,900।
अन्तिममा यो भिडियो हेरेर बस्नुभएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
बाइकको बारेमा, स्कुटीको बारेमा केही बुझ्नु छ या अफरको बारेमा केही बुझ्नु छ, अब दसैँ तिहार आउनु लाग्छ, हाम्रो अफर पनि आउनु लाग्छ बिस्तारै, किनभने नयाँ नयाँ कलर पनि आउनु लाग्छ। यो हाम्रो सोरुम भनेको नारायणगोपाल चौकको अलिकति तल बसुन्धरा जाने बाटोमा, जस्तै मेगा बैंक, वाणिज्य ब्याङ्कको तलै छ हाम्रो। अब त्यसको लागि चाहिँ हजुरले एकचोटि भिजिट गरिदिनु होला।